ओहो दाइ, यो लुगा ठटाउने यन्त्र लिएर कता? मनरा खोलातिर?
के भन्छ यो? भाइको आँखा ठिक छैन भनेदेखि आँखा जचाउनु जाऊ, परेको म बेरौँला। यो हो क्रिकेट ब्याट भन्ने थाहा छैन? यही ब्याटले नेपाललाई कहाँ पुर्याइसक्यो?
कहाँ पुऱ्यायो?
आइपिएलमा पुर्याएन? कुवा भ्यागुतोले के थाहा?
होइन, तपाईँले कसलाई कुवा मुनिको भ्यागुतो भने?
तिमीलाई भने के गर्छौ? तिमीले अघि भने ठिक हो ल, यो लुगा ठटाउने यन्त्रै हो। अब यसले कसरी लुगा ठटाउँछ हेर्छौ?
ओ दाइ, तपाईँले भन्न खोज्दा के? मलाई हात हालेर त हेर्नुहोस्, मैले जानेको छु।
ल हात हाले, के जाने छौ? हँ? यो लुगा ठटाउने यन्त्र भने होइन त? अब यसले धुनी लुगा ठटाउने होइन, लाएको लुगा ठटाउँछु। के जानेछौ?
भाइलाई जानेछु हजुर।
झन् भतिजोलाई क्रिकेट खेलाउँ, आइपिएलमा पठाउँ भनेर यो ब्याट खोजेर ल्याइरहेको छु, लुगा धुने यन्त्र अरे। भागेर बचिस् नत्र मर्थिस्।
ओ दाइ नमस्ते।
नमस्ते नमस्ते।
ल बधाई छ हजुरलाई।
के ताल होला, अब क्रिकेट ब्याट बोकेर हिँड्यो भन्दैमा आइपिएलमै जान लाग्यो भनेर बधाई दिइहाल्नुपर्छ त? ठिकै छ, बधाई दिनु मन लाग्यो दियो, पऱ्यो म हेरौँला।
त्यसको बधाई दिए होइन नि त। अस्ति भर्खर भेट्दा हजुरले कमाइ छैन, वृद्ध भत्ता आउन पनि अझै 5 वर्ष छ भन्नुभयो होइन?
हो,
अनि अहिले त कानमा सुनको मुन्द्रा लाएर हिँड्नु भयो त।
लाउनु पऱ्यो नि त, सोध्दै नसोचेको कुरा भयो यहाँ। अब यो वृद्ध भत्ता खानलाई अझ 5 वर्ष बाँकी छ भनेर त्यसै बसिरहेको मान्छे फ्याट्ट 5 वर्ष अगाडि नै खान पाउँदा त चिट्ठा परे जस्तो भयो नि, अनि नलाए भयो। यो काम चलाउ सरकार भए पनि हामी यस्ता वृद्ध वृद्धाको लागि चाहिँ निकै ठुलो गुण लाग्यो यसले। 5 पैसा आम्दानी नभएर छटपट्या छटपट्या भइन्थ्यो है, त्यही आम्दानी नभएर भाइ बुहारीले नि हेप्या हेपे गर्थे, अब त्यसले थाहा पाउँछ। ल अब के कुरा गर्नु, बाटामा बेर अहिले लाग्छु म।
हस् हजुर ल।
हस्।
होइन, त्यो दालचिनीलाई त देख्नै नपाउने भयो त, आउने बित्तिकै कहाँ गयो त्यो?
मलाई के थाहा त, तेरो श्रीमती मलाई नि सोधेर जाने भए पो हुन्थ्यो, सोध्दै नसोधिकन फुत्त फुत्त बाहिर निस्किन्छ, मलाई के थाहा।
होइन, एउटा बुहारी पनि तल आउन नसक्ने कस्तो सासु हो तिमी?
हेर न त्यहाँ अझ मलाई पो दोष दिन्छ। त चाहिँ नि एउटा श्रीमती तलाउन नसक्ने कस्तो हो, खालि भोक लाग्यो भोक लाग्यो भनेर मात्रै हुन्छ।
होइन, ठुला बाजी कहाँ गयो भने क्रिकेटको ब्याट लिन जान्छु भनेर हिँड्या मान्छे अहिलेसम्म आउँदैन नि त, तिनलाई नै खोज्न जानुपर्ने हो कि क्या हो?
तेरो ठुलो बाउको त भुइँमा खुट्टो भए पो हुन्थ्यो।
अब होइन, भुइँमा खुट्टो नगरेर कहाँ खुट्टो माथितिर पारेर हिँड्न थाल्यो कि क्या हो ठुला बाले?
त्यसो भने हो त, अब वृद्ध भत्तामा 5 वर्ष अगाडि पाउने भयो भनेर टोलभरि बोका उफ्रे जस्तो बुद्रुक बुद्रुक उफ्रिँदै हिँडेका छन् रे क्या।
हेर हेर, जेठाजुलाई बोल्ने शब्द यही हो? हँ? सोमत छैन? सोथाले आइमै के हो बोका भने? कसरी उफ्रिन्छ बोका? अहिले यही ब्याटले छक्का हानेर देखाइदिन्छु अनि थाहा पाउने।
ए ठुला बा, ए मैले त बल लिएर रेडी भएर बस्या बसेछु भने छिटो खेलिहालौ न, मलाई यहाँ कस्तो आइपिएलमा जान मन लागिसक्यो।
परेको छैन आइपिएलमा जान, तेरो पनि मन थिरमै छैन है। अस्ति घरपेटी आउँदाखेरि मलाई कस्तो लन्डन जान मन लागिराखेको छ रे, अहिले फेरि आइपिएल जान्छु रे। परेको छैन कहीँ पनि जान, आफ्नै देशमा बसेर केही सानोतिनो काम गरे हुँदैन?
हेर हेर यिनका घाँस खाने बुद्धि। यो आइपिएल भने अर्कै देश भन्ठाने हो क्या? यो आइपिएल भनेको क्रिकेटको खेल हो, खेल। त्यहाँ गएर काम गर्ने होइन, खेल्ने।
तिमी यस्तो कुरा बुझ्दैनौ क्या? खुरुक्क गएर खाजा बनाएर ल्याउ न, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, खाली पेटमा त के क्रिकेट खेल्नु त, होइन त ठुला बा?
हो, यो चाहिँ एकदम ठिक कुरा गरिस् तैँले। अब खाली पेटमा कसरी खेलाउने, कसरी खेल्ने, डाइट त खानु पऱ्यो नि। यसो गर ल, त्यो चना र अन्डा मजाले फ्राई गर, अनि माथिबाट यसो प्याजको भुजुरी सर छरेर हेर्दा राम्रो, त्यो लिएर आऊ, परेको म हेरौँला।
बेहोर्यौ तिमीले, यत्रो वर्ष भइसक्यो एक दाना आलु बेहोर्या छैन, तिमीले त खालि मुख मात्रै हो बेहोर्छु बेहोर्छु भन्ने।
ल भयो भयो, अब यसरी हेपेर नबोल, जति बोल्नु थियो पहिला बोल्यौ, अब त हेर मेरो पनि तलब आउँछ भाइ, के धाक लाउँछ।
आमै नि होइन, यी ठुला बाले त कानमा मुन्द्रा पो लाएर हिँड्न थालेछन् त भाइ। क्या ठुला बा, मुन्द्रेको मुन्द्रा हो कि क्या हो त्यो?
मुन्द्रा त सबै मुन्द्रेकै हुन्छ, सुनको मुन्द्रा। तेरो मुन्द्रेले चाहिँ स्टिलको लाउँथ्यो, मैले सुनको लाएँ।
हेर न त्यहाँ यिनका फुर्ती, सुन त लालै हो तिमीले, सुन जस्तो देखिने मात्रै हो क्या तिम्रो मुद्रा त।
हेर ढाक नलगाऊ, यो रिङ हेर, सुनभन्दा कम छैन, हराएमा डर छैन, त्यस्तो महँगो।
हेर न त्यहाँ, होइन यस्तो हट्टाकट्टा मान्छेलाई पनि के वृद्ध भत्ता दिन लाया हो कुन्नी?
के कुरा गर्छ नि पनि, अब भत्ता भन्ने कुरो हो, त्यो जिउ डाले हेरेर दिने हो र उमेर हेरेर दिने हो?
आ के गलफत्ती गरिरह भने, ए आमा जाऊ न खाजा बनाएर ल्याऊ।
खालि खुवाउन मात्रै।
ए ठुला बा, अब क्रिकेट खेलौँ नि त भाइ, आउनु पनि ढिलो गर्यौ, यहाँ आएर क्रिकेट खेलाउला भनेको बाटैतिर खेलेर आयो कि क्या हो तिमीले?
अलिअलि प्र्याक्टिस भयो बाटोमा, छक्कै हानुला भन्ने आँट थियो, चौकामा डऱ्यो। अब यसो गर, तँ बलिङ गर, म ब्याटिङ गर्छु।
के भन्छ नि यिनी, मैले ब्याटिङ गर्ने होइन भने?
अब तँलाई कसरी ब्याटिङ गर्ने भनेर सिकाउनु पर्दैन, गुरुले भने मान्न। जा तँ त्यहाँ गएर बलिङ गर, म यहाँ बसेर ब्याटिङ गर्छु।
ल बलिङ गरौँ त,
अलिक पर जा न, कहाँ यति नगिचबाट पनि बलिङ हुन्छ, अलिक पर जा।
यहाँ भन्दा नि अझै पर जानु।
अँ
रेडी हो त?
रेडी ल। कस्तो मरो रहेछ, के गरी गरे त? बलिङ भने त हातलाई चक्र जस्तो घुमाउनु पर्छ, यसो यसो गरेर अनि यसरी हाल्नुपर्छ।
भनेपछि यसरी घुमाएर हो।
अँ
ल पो है त,
आइया, होइन कुन चाहिँले यो बल्ली हानेर मर्यो?
छक्का देखिस्, छक्का।
छक्का छक्का होइन, अब तेरो ढाड भाँचिने पक्का। दले, ए दले,
के भयो बा, के भयो?
तेरो बाउको टाउको मन्दिरको घन्टा हो, कहिले रेशमालले बजाउँछ, कहिले यिनका बाउ छोराले बजाउँछन्।
मैले त हाने होइन है हजुर, यो ठुला बाले हानेको नि।
के हो पारा? यो दलेको बाउ राष्ट्रिय सभाको सांसदको श्रीमानमाथि दिनदाडै आक्रमण, माफ माग्छौ कि प्रहरी बोलाउला लाइलोट पाराले?
यसोमा कहाँबाट मैले हान्नु? वृद्ध भत्ता खाने मान्छेले त्यहाँसम्म बल पुग्ने गरी हान्न सक्छ? यो सबै भोगेले गरे, जे गर्नुपर्छ यसैले गर्नुहोस्, परेको म बेहोर्नु।
के ठुलो बा, किन ढाँट्छौ तिमी? तिमीले ब्याटिङ गरे होइन?
चुप लाग न, चुप लाग। तैँले किन त्यस छक्कै हुने गरी बल फाले त? अर्को तरिकाले फाले त उता जाँदै जाँदैन थियो नि।
के हो यिनीहरू त खासुस गरेर बस्छन्, माफ माग्ने त कुरै छैन। होइन डाका हो, यो करतुत कसको हो? त्यहाँ खासुस गरेर बस्ने होइन, माफ माग्छौ कि माग्दैनौ?
वार्ता गरे हजुर, वार्ता कुरा मिल्यो। अब यसलाई माफी दिन तयार हुनुहोस्। मेरो चाहिँ एउटा जरुरी काम छ माथि, एकैछिन।
ल हेर न त्यहाँ, गल्ती गर्ने चाहिँ ठुला बा, माफी चाहिँ मैले माग्नु पर्ने। जे भए पनि मलाई माफी दिनुहोस् है हजुर, माफी दिनुहोस्।
भइगयो नि त बा, एकचोटिलाई छोडिदेऊ नि त। अब सांसदको श्रीमान भएपछि अलिकति महानता पनि देखाउनु पर्छ क्या।
तैँले भनेस् र मात्र हो, नत्र म माफी दिनेवाला थिइनँ। ल ल, माफी चाहिँ मैले दिएँ, बल चाहिँ यो दलेले दिन्छ।
ल ल
मेरो चना घोप्ट्याइदिएर त्यसका आठनाको भात चिनाउन अर्का चना सना घोप्टिने गरेर बोलै गरेर मर्दो रहेछन् है।
ल हेर, आफूलाई यहाँ कस्तो भोक लागिरहेको बेला चना खाउला भनेको सबै घोप्ट्याइदियो भाइ।
खुवाइहालिस् नि चना, अनि ठुलो बाउ खै त?
ठुलो बाउ जहाँसुकै जाउने, ठुलो बाउको भात घोपिहाल्यो, खुवाइदेऊ मेरो भात चाहिँ म खान्छु।
अरे ल ल खा।
देख्यौ त बुढा, बोल्न पाएँ भनेर प्याच नबोल्नु, बस्न पाएँ भनेर थ्याच नबस्नु भने यही हो।
अब त्यस्तै पऱ्यो भने हामी पनि माफी मागिदिउँला नि, चुप लाग। अँ साँच्ची तेरी आमा कहाँ गई?
पार्टीलाई सहयोग गरेको, राष्ट्रिय सभामा परेको भनेर उहाँ सम्मान कार्यक्रममा गएको थियो लाइलोट पाराले।
सर
मान्छे त्यति छैन नि।
जति भए नि हामीले सुरक्षा दिनु परिहाल्यो।
हेर्नुहोस्, पार्टीलाई सहयोग गरेको, राष्ट्रिय सभामा परेको भनेर मात्र बस्नु भएन यहाँहरूले। यहाँहरूको माया, प्रेम, हौसला र साथ पाउने हो भने भोलि मैले भन्न पाउने छु, जनतालाई सहयोग गरेको मन्त्रीमण्डलमा परेको, जनतालाई सहयोग गरेको प्रधानमन्त्री बनेको, जनतालाई सहयोग गरेको राष्ट्रपति बनेको। हेर्नुहोस्, अब पहिलाको जस्तो समय रहेन, नारी पनि दारीभन्दा कम छैनन्। अब हामी सधैँ घर भन्दा चुलो चौकामा सीमित रह्यौँ भने देश अगाडि बढ्दैन। त्यसैले हिम्मतका साथ अगाडि बढ्नुपर्छ।
तपाईँको यो अभियानमा तपाईँको घर परिवारको पनि साथ रहन्छ त?
अवश्य। आज मेरो श्रीमानले गर्दा नै म आज यहाँसम्म आएकी हुँ। हेर्नुहोस्, म पार्टीको कामले बिहान बाहिर जाँदा र बेलुका ढिलो घर आउँदा घरको भात पकाउने, भाँडा माझ्ने मेरो श्रीमानले नगरिदिएको भए आज म कहाँ सांसद हुन पाउँथेँ र। मेरो श्रीमानले अझै भन्नुहुन्छ, तिमी देश र जनताको लागि खट, घरको सम्पूर्ण काम म आफै सम्हाल्छु भनेर।
ए बुढा, आमाले त खुब प्रशंसा गरिन् त लाइलोट पाराले।
गरी प्रशंसा, भात पकाउने, भाँडा माझ्ने, दुनियाँ थरी भनेर यिनीहरूको अगाडि मुख देखाउने नहुने बनाइहाल्यो नि। होइन, बोल्न पाएँ भनेर जे पनि बोल्न थाल्यो तिमी छिना छोरीले त।
यहाँहरूले जुन मलाई सम्मान गर्नुभयो, यो मेरो मात्र सम्मान होइन, मेरो छोराको पनि सम्मान हो, श्रीमानको नि सम्मान हो भनेर चाहिँ म भन्दिनँ। यो सम्मान मेरो सम्मान भन्दा पनि देशको सम्मान हो र राष्ट्रको सम्मान हो। नमस्ते।
तैँले हाम्रो खानदानको नाक काट्ने भएछ होइन? अब त्यसको दारी कपाल काट्ने कि हाम्रो नाक काट्ने, सब तेरो हातमा छ, याद गर। अलिकति लाज लाग्दैन दारी कपाल भएको केटासँग बिहे गर्न खोज्नलाई?
मलाई पनि आफ्नो श्रीमान तालु खुइलेको हेर्न कहाँ मन छ र दादा, जहाँ गए पनि तालुको बुढी आयो भनेर जिस्काउँछन्।
हेर, त जेसुकै गर, मलाई बाल मतलब छैन।
अब हजुरको पो बाल छैन मतलब भएन नि दादा, हुनेलाई त मतलब भइहाल्छ नि।
त्यो दारी कपाल भएको केटासँग सम्बन्ध अगाडि बढाउने होइन। सारा ब्रह्माण्डको ज्ञान छिर्ने यो टाउकोमा कपाल भयो भने कसरी छिर्छ ज्ञान यहाँ? मान्छे बौद्धिक कसरी हुन्छ? कपालले छेक्दैन? त्यसैले हेर, मलाई मूर्ख होइन बौद्धिक ज्वाइँ चाहिन्छ, बौद्धिक।
उसले मैले भनेको मान्दै मान्दैन के दादा, तिम्रो लागि ज्यान दिन्छु भन्छ तर दारी कपाल काट्दिनँ भन्छ। उसको गाउँमा त उसको बाको नाम त दारी बा छ रे।
तैँले भनेको उसले अहिले त मान्दैन भने भोलि पर्सि गएर के गर्छ? प्रेममा परेपछि मान्छेले छ नि दारी कपाल के होइन, घाँटी पनि काट्न रेडी हुनुपर्छ। कुरा बुझिस्?
त्यसो भए के भनेर सम्झाउनु त दादा मैले?
सम्झा न सम्झा त्यसलाई, टाउकोमा कपाल भएन भने कति फाइदा हुन्छ। अब कहीँ हिँड्न पर्दा टाउकोमा तेल लाउन परेन, कपाल झर्ला भन्ने टेन्सन भएन, कपाल कोरिराख्न परेन। अनि अर्को कुरा, हेलमेटले कपाल बिगार्ला भन्ने पनि टेन्सन भएन। न टाउकोमा जुम्राको डर, न लिखाको डर, न चायाको डर, टाइम पनि सेभिङ, पैसा पनि सेभिङ। अब यति भनेर त्यसलाई सम्झाउने प्रयास गर। सम्झ्यो भने ठिकै छ, सम्झेन भने तँ पनि त्यसलाई बाल मतलब नदे।
हस् दादा, आज म उसलाई सक्दो सम्झाउने प्रयास गर्छु। अहिले जान्छु है।
सुन सुन सुन, बोयफ्रेन्डको चक्कर र टिप्परको ठक्करबाट चाहिँ बचेर हिँड्नेस्, बुझिस्?
हस् दादा।
खै त आउँदैन नि त।
किन बोलाएको मलाई छिटो भनिहाल्नु। उहाँ बुढाले शङ्का गरेर बसेको पनि छैन, अहिले यहाँ फ्याट्ट देख्यो भने त बर्बाद हुन्छ। छिटो।
चिन्ता नगर न, तिम्रो बुढालाई एउटा बिस्कुट दिएपछि फकिहाल्छ नि। कुरा के भने नि, तिमी र म मिलेर एउटा युट्युब च्यानल खोल्नु पर्यो।
युट्युब च्यानल खोल्ने रे। युट्युब च्यानल खोल्न कम पैसा लाग्छ? क्यामेरा चाहियो, अनि त्यो कम्प्युटरमा जोड्ने के के त्यो सम्पादन भन्छन् त्यो गर्नुपर्ने होला, अनि त्यति मात्रै हो र स्टुडियो भन्ने नै चाहियो। त्यही पनि यत्रा विधि च्याउ उम्रे जस्तो जम्मै युट्युब च्यानलहरू उम्रिया छन्, हाम्रो च्यानल फलप हुँदैन। आ नगर्ने यस्तो काम त।
ह्या मैया, कहाँ तिमीले सोचे जस्तो छ र? सजिलो छ के? मसँग थोत्रो थोत्रो क्यामेरा छ, त्यो म खिचिहाल्छु। अब तिमी चुवाको एमसी गरिहाल्छ। अब बाँकी रह्यो त्यो सम्पादनको कार्य, त्यो म टाकटुक गरिहाल्छु।
एमसी क्या हो नि फेरि यो एमसी भने चाहिँ?
एमसी भनेको के? के भन्ने अब एमसी? त्यो बिजुलीको एमसी होइन, एमसी भनेको त्यो के भन्छन् त्यो कार्यक्रम सञ्चालन गर्ने के उद्घोषिका हो त्यो हो।
अब मलाई कहाँ कार्यक्रम चलाउन आउँछ त? फेरि तालिम पनि ल्या छैन, इन्टरभ्यू कसरी लिने?
ह्या तेरि, यो युट्युब च्यानलमा इन्टरभ्यू लिनुको लागि यो तालिम सालिम लिनु पर्दैन के? तिमीमा त्यो गुण छ के मुया? है, झ्याप्प जाने, गेस्टलाई च्याप्प समाउने अनि खिचिक्क सेल्फी हान्ने, इन्टरभ्यू लिने। तर मुया इन्टरभ्यू लिनुको लागि यो ड्रेस चाहिँ भएन के, अलिकति ग्लेमर खालको हुनुपर्छ।
अब ग्ल्यामर खालको लुगा लाउँदैमा च्यानल चल्छ त?
का चल्ने भनेको ग्लेमरले हो, ग्लेमर भएपछि सबैले हेर्छ। अब त्यसको पनि मसँग आइडिया छ क्या मिया। अब त्यो के भिजुअलमा छ नि, फोटो र शीर्षक चाहिँ अलि खतरा खालको राख्नुपर्छ के। त्यसपछि त त्यो भिजुअल रातारात हिट भएर ट्रेडिङमा पर्छ। उता भिजुअल ट्रेडिङमा, यता खल्तीमा पैसा ट्रेडिङमा।
अनि मैले सुनेको त कार्यक्रममा इन्टरभ्यू लिन जानलाई त तछाड र मच्छाड हानाहानै हुन्छ अरे। अनि के हाम्रो बलले भ्याउला त?
त्यही बलले नपुगेर त बुद्धि लाउनु पर्छ नि मुया। हामी इन्टरभ्यू लिन जाँदाखेरि एउटा बडीगार्ड पनि लिएर जानुपर्छ। त्यो बडीगार्डले त्यो गेस्टलाई चाहिँ थर्काओस्, धम्काओस्, ताकि हाम्रो च्यानलमा इन्टरभ्यू दिन बाध्य गराओस्।
होइन, यो प्रेमिका हजुर आउनलाई यति धेरै ढिला किन गरे होला? कतै दारी कपालै खौरिदिन भनेर सैलुनै बोकेर आउनु त लाएनन्? आफ्नो सुरक्षा त आफै गर्नुपर्छ है हजुर।
हेलो,
यतिखेर हेलो भइसक्यो ढिलो।
तिम्रो लागि गिफ्ट किन्न गएको थिएँ नि त, त्यही भएर।
गिफ्ट रे हजुर? हजुरले त मलाई सरप्राइजै दिन लाग्नुभयो त।
आँखा बन्द गर न।
आँखा बन्द नगरिकन पनि दिँदा भइहाल्यो नि।
ए, आँखा बन्द गर न के।
बन्दै गर्ने त हजुर? ल भइहाल्यो, बन्द गरिदिउँ नि त।
कस्तो लाग्यो त गिफ्ट?
हजुरले पनि मलाई आफ्नै दादाहरू जस्तो बनाउने निर्णय गरिबक्सेछ हजुर। यो असम्भव छ।
ल त्यसो भए तिम्रो र मेरो बिहे पनि असम्भव छ। मलाई पनि मेरो श्रीमान बौद्धिक भएकै हेर्न मन छ।
हजुरलाई पो रहर छ त, मेरा लागि यही कुरा जहर छ। अब दारी कपाल नहुनेहरू मात्रै बौद्धिक हुने हो भनेदेखि त महिलाहरू त सबै बुद्धु हुने भयो नि त हजुर। हजुरको यस्तै चाहना छ भनेदेखि म पनि दारी कपाल खौरिन्छु, जिन्दगीभरि तालु नै रहन्छु। तर एउटा शर्त छ हजुर।
कस्तो शर्त भन न, म मानिहाल्छु नि।
सबभन्दा पहिला म मेरो कपाल खौरिन्छु, अनि मेरो जस्तै पारेर हजुरले पनि कपाल खौरिबक्स्यो नि त, हुन्छ?
के कुरा गर तिमीले? हामी महिलालाई त यो कपाल प्रकृतिले दिएको।
ए, महिलाहरूलाई कपाल प्रकृतिले दिएको हो? अनि के हाम्रो पुरुषहरूको कपाल चाहिँ भाडामा ल्याएर रोपेर राखेको?
त्यसो भए तिमी मसँग जिन्दगी बिताउन चाहन्न होइन त?
कस्तो दोधारमा पार्नुभयो हजुर। जिन्दगी बिताउन चाहन्छु नि, त्यही भएर त हजुरसँग पिरतीको गाँठो बाँधिरहेको छु।
त्यसो भए कपाल र दारी खौर नि त, टाउको तालो हुँदा धेरै फाइदा हुन्छ के।
अरू फाइदा चाहिँ के हुन्छ मलाई थाहा भएन। मेरो विचारमा काइँयो व्यापारी, तेल व्यापारी र यो सैलुनवालाले चाहिँ तालुमा आलु फलाउँछन्।
आहा, त्यसो भए त झनै फाइदा नि, तरकारी किन्नै परेन।
बढी नजिस्किनुहोस्, आफ्ना दादाहरूलाई गएर भनिदिनुहोस् कि मेरो खानदानमा अहिलेसम्म दारी कपाल नपालेको इतिहास छैन। त्यसैले आफ्नो दादाहरूलाई पनि जसरी भए पनि जहाँबाट भए पनि दारी र कपाल उमार्नै पर्छ भनेर भनिदिनु। ए हजुर, यसरी नरिसाउनु न हजुर, बस्नु न हजुर।
अह, जबसम्म तिम्रो दारी र कपाल काट्दैन तबसम्म तिम्रो बाइकमा बस्दै बस्दिनँ।
ए हजुर, मेरो दारी र कपालको पछि किन लाग्नुहुन्छ हजुर? मेरो दारी तिम्रो दाईलाई किन भारी?
ल धन्यवाद छ तपाईँलाई। ल ल धन्यवाद छ।
ए नेताहरू जुत्ता पालिस गर्न बसेका छन् रे भनेर सुनेको, यहाँ बस्नु भएको रहेछ।
ल ठिक छ, एकदम राम्रो काम गर्नु, हात मिलाउनु। यो अभियान एकदम देशव्यापी बनाउनु पर्छ, बुझ्नुभयो? ल बसेँ म। अब हेर्नुहोस्, त्यसमा धेरै कुरो पालिस गर्नुपर्ने छ। अभियान चाहिँ राम्रो छ।
कति राम्रो कुरो सुरु गरेछौँ त हामीले।
ए दले मरा, जुत्ता कुन ला? ए छालाकै लाएर फुकाल्न त यही हो मौका, टल्काइदिइहाल्नुहुन्छ नि उहाँहरूले।
खोलाउ त।
खोल खोल।
ल।
ए तपाईँ त नेतै हो नि, नेताको जुत्ता कहाँ पालिस गर्न लाग्यो र? जनताको पो पालिस गर्न लाग्यो त।
ए यसै गर्नु पर्ला भनेर मैले त राजनीति छोडिदिइहालेँ। अहिले त मेरो बुढीलाई नेता बनाएर अगाडि बढाइरहेको छु।
यो हाम्रो अभियान हो, पार्टी शुद्धिकरणको लागि हो, यति बुझिदिनु होला।
तपाईँहरूको पार्टी शुद्धिकरण गर्नलाई जुत्ता मात्र पालिस गरेर हुँदैन, शिरदेखि पाउसम्मको सबै लुगा धोइदिएर एक चरण मालिस पनि गर्नुपर्छ लाइलट पाराले, होइन त बुढा?
ए बाबु, यो लुगा खोल्ने चाहिँ कुरा नगर न, यो ड्राई क्लिनर हो र? अहिलेलाई पालिस गर्न मन छ भने जुत्ता खोल, धेरै बढी नबोल।
ल जुत्ता खोल न त। हेर्नुहोस्, यो जुत्ताले पालिसको अनुहार देखेको थिएन, नयाँ हो जुत्ता जुन त। ल टलक्क टल्काउनु पर्यो। ल ल ल राम्रोसित गर्नुहोस् है, फेरि त्यो रातो जुत्ता कालो पालिस पर्ला नि, टलक्क टल्काउनु। ल हेर हेर, हेर्दा हेर्दै यत्र यत्र नेताबाट जुत्ता पालिस गराइस होइन, खबर त तैँले नि लिएर आएकै रहेछ।
ए बुढा, पैसा देऊ न।
चुप लाग, अभियान पो त। ल तपाईँहरूको असाध्यै सराहनीय काम छ। हेर्नुहोस्, यस्तो गर्नु असाध्यै राम्रो। धन्न नमान्नुहोस्, हामी टोलभरिका मान्छे खबर गरेर पठाइदिन्छौँ है। आउँछन् मान्छे, आउँछन्। ल हस् त।
ल हजुर, हस् त।
त्यति राम्रो काम त गरे होइन मुकुन्दजी, जुत्ता गनाएको छ, मोजा गनाएको छ।
अब पार्टी शुद्धिकरणको लागि त यति त गर्नै पर्यो नि।
होइन होइन, यो अभियान एकदम ठिक छ, यसैले हिट खाइन्छ।
कमसे कम जुत्ता पालिस गर्न बसेपछि घर छेउमै भइदियो भए त सजिलो हुन्थ्यो नि, कहाँ यति टाढा आएर बस्यो भने। चुनावमा भोट माग्नलाई घर घरमा आ जस्तै गरी जुत्ता पालिस गर्न नि घर घरमा आइदिया भएदेखि त हामीलाई दुःखै हुँदैन थियो नि। दुई चार जोर घरमा भएका पुरानो जुत्ता लिएर आएको छु, मजाले टल्काइदिनुहोस् है।
ए भाइ, के गरे यो?
तपाईँहरूको पार्टी शुद्धिकरण गर्नलाई दुई चार जोर जुत्ता मात्रै पालिस गरेर हुन्छ? लाखौँ जोर जुत्ता पालिस गर्नु पर्यो नि।
नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते। को हो तपाईँहरू?
ए हामी तपाईँको इन्टरभ्यू लिने भनेर आएको युट्युब च्यानलबाट।
ए युट्युब च्यानल, तपाईँहरूको च्यानलको नाम चाहिँ के नि?
जिरे खुर्सानी च्यानल।
जिरे खोर्सानी च्यानल। मान्छे हेर्दा डल्ले खोर्सानी जस्तो छ, च्यानलको नाम चाहिँ जिरे खोर्सानी। ओहो, यो च्यानलको नाम पनि के के हो के के आज भने। चिप्लो घसेर इन्टरभ्यू लिने तपाईँहरू, उल्टो पाल्टो टाइटल राख्ने पनि तपाईँहरू, पैसा कमाउनु पनि तपाईँहरू, अनि हामी चाहिँ खालि इन्टरभ्यू मात्रै दिने। ल भन्नुहोस्, हामीलाई पैसा कति आउँछ?
तपाईँको त इन्टरभ्यू आइहाल्छ नि, के को पैसा आउनु नि? हामीले एकदम लामो अनुसन्धान गरेर खोलेको च्यानल हो के, यो अरू जस्तो च्यानल होइन नि। अब यो च्यानलमा इन्टरभ्यू दिनुभयो भने नि हजुरको नाम पनि रातारात चम्किन्छ।
म चन्द्रमा र तारा हो र चम्किनु? मलाई चम्किनु परेको छैन, तपाईँहरू नै चम्किनुहोस्। मलाई अहिले फुर्सद छैन, तपाईँहरू जानुहोस्।
ए भनेपछि तपाईँ इन्टरभ्यू नदिने? मान्छे इन्टरभ्यू दिनको लागि कति मरिहत्ते गर्छ, कति पैसा खर्च गर्छ, हाँ? हामीलाई दुर्व्यवहार गर्ने, कसरी इन्टरभ्यू नदिँदो रहेछ हेर्छु म पनि।
ल म इन्टरभ्यू दिन्न, के गर्नुहुन्छ तपाईँहरूले?
मिया, फाउन्डरलाई बोलाउ त।
दिदी, एकचोटि यता आउनु पर्यो तपाईँ नआई यहाँ काम नहुने भयो।
अनि उहाँ चाहिँ को नि?
उहाँ हाम्रो च्यानलको लगानीकर्ता रेस्लर बहिनी। अस्ति एकजना कहाँ इन्टरभ्यू लिन गएको, इन्टरभ्यू दिनै मानेन त्यो मान्छे। त्यसपछि त यो बहिनीले त के गर्यो गर्यो, त्यसपछि त फटाफट इन्टरभ्यू दिन थाल्यो।
हाम्रो च्यानललाई इन्टरभ्यू नदिने हो त काजी?
दिने दिने दिने, नदिने त कुरै हुँदैन। यस्तो राम्रो अवसर पनि म गुमाउला त? ए बाबु, चिया पका न चिया।
अब चिया खाएर इन्टरभ्यू दिउँ न है।
अब त थाहा भयो होला नि हाम्रो कस्तो च्यानल हो भनेर।
थाहा पाएँ हजुर, थाहा पाएँ। तपाईँहरूको च्यानल अलि एग्रेसिभ रहेछ। तपाईँहरूको च्यानलले चाँडै नै प्रगति गर्छ।
अब यही खुसियालीमा एउटा सेल्फी दिइहालौँ न त। अनि सब्सक्राइब गर्नु भन्नलाई, कमेन्ट गर्नु, लाइक गर्नु भन्न चाहिँ नबिर्सिनु है त।
हुन्छ हजुर, हुन्छ। हजुरहरूले जे जे भन्नुहुन्छ म मान्छु।
अलिकति मुख चुच्चो पार्नु।
डराउनु पर्दैन, हामी त्यस्तो कडा प्रश्न गर्दैन।